नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि म यहाँहरूको लागि अर्को नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी मिन्ना नो निहोङ्गो लेसन 38 को रेन्स्यु बी पढ्नेछौँ। लेसन 38 मा चाहिँ हामीले विशेष गरी पढ्नुपर्ने कुरा रहेको छ नो, नोगा र नोवा। यी तीनटा कुरा चाहिँ हामीले लेसन 38 मा चाहिँ पढ्नुपर्ने हुन्छ। अब नो, नोगा र नोवा चाहिँ हामीले कसरी युज गर्ने र कहाँनिर युज गर्ने भन्ने कुराको पनि कन्फ्युज हुन सक्छ है। अब नो ओ चाहिँ जहिले पनि है सित्ते इमास र वासुरे मास मासितामा है, सित्ते इमास र वासुरे मासमा चाहिँ नो ओ को युज हुन्छ र नोगा चाहिँ ज्यौजु, हेता, सुकी, किराई, ओसोई, हायाई है, यी कुरामा चाहिँ जहिले पनि नोगाको चाहिँ युज हुन्छ। ज्यौजु, हेता, सुकी, किराई, ओसोई, हायाई यी बाहेकका कुराहरूमा चाहिँ नोवाको चाहिँ युज हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब सुरु गरौँ रेन्स्यु बीको इचिबानको रेईबाट। रेईमा रहेको छ इरो इरोना कुनिनो हितो ओ हानासीमास रहेको छ डट तानोसी इदेश। अब यहाँनिर चाहिँ हानासीमास रहेको छ है, हानासीमास। अब डटको ठाउँमा चाहिँ भब चाहिँ हानासीमास रहेको छ। अब हानासीमासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ नोवा राखेर चाहिँ युज गरिएको छ। अब यसको तलपट्टि एन्सरमा हेर्नुहोला, इरो इरोना कुनिनो हितोतो हानासु नोवा। हेर्नुहोस् है, तानोसी इदेश विभिन्न देशहरूको मान्छेसँग कुरा गर्नलाई रमाइलो हुन्छ भन्ने अर्थ हुन्छ। इरो इरोना कुनिनो हितोतो विभिन्न देशको मान्छेसँग। हानासीमासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ हानासु गरेको छ। डिक्सनरी फर्म प्लस नोवा गर्दाखेरि चाहिँ हानासु नोवा कुरा गर्नलाई तानोसी इदेश है रमाइलो हुन्छ। अब इचिबानमा हेर्नुहोला, इचिबानमा रहेको छ कोदोमो सोदाते मास डट छ ताइहेन देश। अब यसलाई पनि हामीले माथिको रे अनुसार अब यहाँनिर डटको ठाउँमा चाहिँ यहाँनिर चाहिँ सोदाते मास छ है, डटको ठाउँको भव चाहिँ सोदाते मास। अब यहाँनिर डटको ठाउँको चाहिँ भवलाई चाहिँ हामीले डिक्सनरी फर्ममा लगेर माथिको रे अनुसार चाहिँ अब डिक्सनरी फर्ममा लगेर चाहिँ डिक्सनरी फर्म प्लस नोवा राखेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। अब इचिबानको एन्सरमा हेर्नुहोला, कोदोमो ओ सोदातेरु नोवा ताइहेन देश। हेर्नुहोस् है, कोदोमो ओ सोदातेरु नोवा ताइहेन देश, बच्चा हुर्काउनलाई गाह्रो हुन्छ। हेर्नुहोस् है, सोदाते मासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर सोदातेरु गरेको छ। डिक्सनरी फर्म प्लस नोवा, सोदातेरु नोवा ताइहेन देश, बच्चा हुर्काउन गाह्रो हुन्छ। कोदोमो ओ सोदातेरु नोवा ताइहेन देश। अब निवानमा हेर्नुहोला, निवानमा रहेको छ आतारासी इकोतो ओ सिरिमास डट ओमोसिरोइदेश। आतारासी इकोतो ओ सिरिमास डट ओमोसिरोइदेश। अब यसलाई पनि हामीले माथिको रे अनुसार यहाँनिर डटको ठाउँमा चाहिँ सिरिमास रहेको छ। डटको ठाउँको भवलाई चाहिँ हामीले डिक्सनरी फर्ममा अर्थात् रुट फर्ममा लगेर चाहिँ नोवा गर्नुपर्ने हुन्छ है। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुहोला, आतारासी इकोतो ओ सिरु नोवा ओमोसिरोइदेश, नयाँ कुरा थाहा पाउनलाई रमाइलो हुन्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् है सिरिमास है, जान्नु है, सिरिमास भनेको चाहिँ थाहा हुनु अर्थात् जान्नु। अब यसलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ अब सिरु हुन्छ, डिक्सनरी फर्म प्लस नोवा, सिरु नोवा ओमोसिरोइदेश, थाहा हुनलाई चाहिँ रमाइलो हुन्छ। आतारासी कोतो हो सिरु नोवा ओमोसिरोइदेश। अब सानबानमा हेर्नुहोला, सानबानमा रहेको छ स्युखा ओ खाएमास डट मुजुखासी इदेश रहेको छ। स्युखा ओ खाएमास डट मुजुखासी इदेश। अब यहाँनिर चाहिँ डटको ठाउँमा चाहिँ खाएमास रहेको छ। खाएमासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ डिक्सनरी फर्म प्लस नोवा गर्नुपर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला, स्युखा ओ खाएरु नोवा मुजुखासी इदेश। स्युखा ओ खाएरु नोवा मुजुखासी इदेश, बानी बदल्न चाहिँ गाह्रो हुन्छ है। कुनै पनि बानी बसेको छ, अब त्यसलाई हटाउनु पर्यो है, चेन्ज गर्नु पर्यो भने चाहिँ हत्तपत्त सकिँदैन है, गाह्रो हुन्छ भन्न खोजेको चाहिँ त्यही नै हो। स्युखान भनेको चाहिँ बानी व्यवहार है। स्युखा हो खाएरु नोवा है, बदल्नु है, खाएमास भनेको चाहिँ बदल्नु, चेन्ज गर्नु, बानी सुधार्नु, बानी चेन्ज गर्नु चाहिँ मुजुखासी इदेश है, गाह्रो हुन्छ भनेको छ। अब तलपट्टि योन बानमा हेर्नुहोला, देवासी नागारा उन्तेन सिमास डट आबुनाई देश भनेको छ। देवासी नागारा उन्तेन सिमास डट आबुनाई देश। अब यहाँनिर चाहिँ हामीले उन्तेन सिमास डटको ठाउँमा चाहिँ उन्तेन सिमास रहेको छ। अब उन्तेन सिमासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ डिक्सनरी फर्म प्लस नोवा गर्नुपर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला, देनवा सी नागारा उन्तेन सुरु नोवा आबुनाई देश। फोन गर्दै ड्राइभ गर्न चाहिँ खतरा हुन्छ। हेर्नुहोस् है, फोन गर्दै ड्राइभ गर्न खतरा हुन्छ। अब उन्तेन सिमासलाई डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ उन्तेन सुरु हुन्छ, डिक्सनरी फर्म प्लस नोवा आबुना इदेश है, उन्तेन सुरु नोवा आबुना इदेश, ड्राइभ गर्न चाहिँ खतरा हुन्छ। देवा सी नागारा भनेको चाहिँ फोन गर्दा है, देवा सी नागारा उन्तेन सुरु नोवा आबुना इदेश। अब तलपट्टि निबानमा हेर्नुला, निबानको रेमा रहेको छ योकुजिस्यो मिते इमास्ने, योकुजिस्यो मिते इमास्ने भनेको छ। प्राय डिक्सनरी हेर्नुहुन्छ है भनेको छ। अब ब्राकेटमा रहेको छ खान्जिनो इमी ओ सिराबे मास डट तानोसी इदेश। अब यहाँनिर यो ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा ल्याएको छ है। यहाँनिर यो डटको ठाउँमा माथिको इचिबानमा जस्तै निबानमा पनि यहाँनिर चाहिँ डटको ठाउँको भर्बलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ डिक्सनरी फर्म प्लस नोवा गरेर चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ। अब तलपट्टि एन्सरमा हेर्नुहोला, ए खान्जिनो इमी ओ सिराबेरु नोवा तानोसी इदेश। ए खान्जिनो इमी ओ सिराबेरु नोवा तानोसी इदेश। खान्जीको मिनिङ खोज्न चाहिँ रमाइलो हुन्छ भन्ने अर्थ जनाउँछ है। अब हेर्नु चाहिँ सिराबे मास भनेको चाहिँ खोज्नु, सिराबे मासलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ अब सिराबेरु हुन्छ, डिक्सनरी फर्म प्लस नोवा गर्दाखेरि चाहिँ सिराबेरु नोवा तानोसी इदेश, खोज्नलाई रमाइलो हुन्छ, खान्जीको मिनिङ खोज्न चाहिँ, अर्थ खोज्न चाहिँ रमाइलो हुन्छ भन्ने अर्थ जनाउँछ। अब तलपट्टि इचिबानमा हेर्नुहोला, इचिबानमा रहेको छ देखाकेरुन देशका, देखाकेरुन देशका भनेको चाहिँ बाहिर निस्कनुहुन्छ भनेको छ। अब ब्राकेटमा रहेको छ आशा हायाकु साम्पो सिमास डट किमोचिगा इदेश। अब यसलाई पनि हामीले डटको ठाउँमा चाहिँ साम्पो सिमास छ है। अब डटको ठाउँको भर्बलाई चाहिँ हामीले साम्पो सिमासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ नोवा राखेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला, ए आशा हायाकु साम्पो सुरु नोवा किमोचिगा इदेश। बिहान चाहिँ छिट्टै हिन्डुल गर्नको लागि चाहिँ महसुस राम्रो हुन्छ भनेको छ है। अब यहाँनिर चाहिँ साम्पो सिमासलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ साम्पो सुरु नोवा है, डिक्सनरी फर्म प्लस नोवा, साम्पो सुरु नोवा किमोचिगा इदेश। ए आशा हायाकु साम्पो सुरु नोवा किमोचिगा इदेश। अब निवानमा हेर्नुहोला, निवानमा रहेको छ निहोन नो दोरामागा सुकी देशका, निहोन नो दोरामागा सुकी देशका, जापानको ड्रामा मनपर्छ भनेको छ। ब्राकेटमा रहेको छ निहोन नो कोतो ओ सिरिमास डट ओमोसिरोई देश। हेर्नुहोस् है, यहाँनिर डटको ठाउँमा चाहिँ सिरिमास रहेको छ। अब सिरिमासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ नोवा गर्नुपर्ने हुन्छ। अब निबानको पनि एन्सरमा हेर्नुहोला, ए राख्नुपर्ने हुन्छ अगाडि है, माथिको रे अनुसार। अब ए निहोन नो कोतो ओ सिरु नोवा ओमोसिरोई देश, जापानको कुरा थाहा पाउन चाहिँ रमाइलो हुन्छ, जापानको कुरा थाहा पाउन अर्थात् जान्नलाई चाहिँ रमाइलो हुन्छ भन्ने अर्थ जनाउँछ है। अब सिरिमासलाई चाहिँ सिरु गर्नुपर्ने हुन्छ, सिरु नोवा ओमोसी रोइदेश। अब सानबानमा हेर्नुहोला, अब ब्राकेटमा रहेको छ रासिउनो देन्स्यादे माइनिची खायो इमास डट ताहेन देश। अब यहाँनिर डटको ठाउँमा चाहिँ खायो इमास रहेको छ। अब खायो इमासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर डिक्सनरी फर्म प्लस नोवा गर्नुपर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला, ए रासिउनो देन्स्यादे माइनिची खायो उ नोवा ताहेन देश, रासिउनो देन्स्यादे माइनिची खायो उ नोवा ताहेन देश। रस टाइमको ट्रेनमा चाहिँ प्रत्येक दिन आउने जाने गर्न चाहिँ गाह्रो हुन्छ भन्ने अर्थ जनाउँछ। अब यहाँनिर चाहिँ खायो इमासलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ खायो उ हुन्छ, खायो उ नोवा गर्नुपर्ने हुन्छ है। ए रासिउनो देन्स्यादे माइनिची खायो उ नोवा ताहेन देश। अब तलपट्टि योन बानमा हेर्नुहोला, योन बानमा रहेको छ दाएतो यामेतान देशका, दाएतो यामेतान देशका भनेको चाहिँ डाइट गर्न छोड्नुभयो भनेको छ। यामेमासिताको प्लेन फर्म चाहिँ यामेता, प्लेन फर्म प्लस देशका गर्दाखेरि चाहिँ यामेतान देशका। अब ब्राकेटमा रहेको छ दाएतो चुजुके मास डट मुजुखासी इदेश।
हेर्नुहोस् है, अब डटको ठाउँमा चाहिँ चुजुके मास छ। चुजुके मास भनेको चाहिँ कन्टिन्यू गर्नु। अब यहाँनिर चाहिँ चुजुके मासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर नोवा गर्नुपर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला, ए दाइएत्तो ओ चुजुकेरु नोवा मुजुखासी इदेश। डाइट चाहिँ कन्टिन्यू गर्न है, कन्टिन्यू गर्न चाहिँ गाह्रो हुन्छ है, मुजुखासी इदेश भनेको छ। अब चुजुके मासलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ चुजुकेरु नोवा है, चुजुकेरु नोवा मुजुखासी इदेश, कन्टिन्यू गर्न चाहिँ गाह्रो हुन्छ। अब सानबानमा हेर्नुला, सानबानमा रहेको छ, सानबानको रेमा छ वातासिवा सुकी देश डट हाना ओ सोदाते मास, वातासिवा सुकी देश डट हाना ओ सोदाते मास। अब यसलाई पनि सेन्टेन्स प्याटर्न बदलिएको छ। अब यसको एन्सरमा हेर्नुला, वातासिवा हाना ओ सोदातेरु नोगा सुकी देश, वातासिवा हाना ओ सोदातेरु नोगा सुकी देश, मलाई फुल हुर्काउन मन पर्छ। अब यहाँनिर चाहिँ नोगा आएको छ है। नोगा चाहिँ मैले तपाईँलाई अघि पनि भनिसकेको छु। नोगा चाहिँ जेउजु, सुकी, हेता, किराई, ओसोई, हायाईमा चाहिँ नोगाको युज हुन्छ। गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ सोदाते मासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ सोदातेरु नोगा है, सोदातेरु नोगा सुकी देश, वातासिवा हाना ओ सोदातेरु नोगा सुकी देश, मलाई फुल हुर्काउन मन पर्छ। अब इचिबानमा हेर्नुला, वातासिवा सुकी देश खाइगा ओ साम्पोसी मास रहेको छ। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। पछाडिको भर्बलाई साम्पोसी मासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ नोगा गर्नुपर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला, वातासिवा खाइगा ओ साम्पो सुरु नोगा सुकी देश, वातासिवा खाइगा ओ साम्पो सुरु नोगा सुकी देश, मलाई किनारा हिन्डुल गर्न मन पर्छ। अब यहाँनिर खाइगान भनेको चाहिँ तट अर्थात् किनारा है, तट किनारा। साम्पोसी मासलाई चाहिँ हामीले डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ अब साम्पो सुरु गर्नुपर्ने हुन्छ। साम्पो सुरु नोगा सुकी देश, हिन्डुल गर्न मन पर्छ। वातासिवा खाइगा ओ साम्पो सुरु नोगा सुकी देश। अब निवानमा हेर्नुला, निवानमा रहेको छ वातासिवा किरा इदेश भनेको छ, डट माके मास रहेको छ। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। पछाडिको भर्ब माके मास रहेको छ है। माके मास भनेको चाहिँ हार मान्नु, यसको अर्थ हुन्छ हार मान्नु। माके मासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ डिक्सनरी फर्म प्लस नोगा राखेर सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला, वातासिवा माकेरु नोगा किरा इदेश, वातासिवा माकेरु नोगा किराइदेश, मलाई हार मान्न मन पर्दैन। हेर्नुहोस् है, मलाई हार मान्नु मन पर्दैन, मलाई चाहिँ हार्नु मन लाग्दैन, कहिले पनि मलाई हार्नु मन पर्दैन भन्ने अर्थ जनाउँछ। अब माके मासलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ माकेरु हुन्छ। यो चाहिँ ग्रुप बीको मास फर्म भएकोले गर्दाखेरि सिधै रु आउँछ है। माकेरु नोगा, नोगा है, यहाँनिर किराई आएको छ, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर नोगाको युज हुन्छ। वातासिवा माकेरु नोगा किराइदेश, मलाई हार्नु मन पर्दैन। अब तलपट्टि सानबानमा हेर्नुला, सानबानमा रहेको छ ओत्तोवा जेउजु देश डट कोदोमो ओ होमेमास, ओत्तोवा जेउजु देश कोदोमो ओ होमेमास रहेको छ। अब यसलाई पनि यहाँनिर पछाडिको भर्बलाई होमेमासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ नोगा राख्नुपर्ने हुन्छ। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुला, ओत्तोवा कोदोमो ओ होमेरु नोगा जेउजु देश, ओत्तोवा कोदोमो ओ होमेरु नोगा जेउजु देश, श्रीमान चाहिँ बच्चाहरूको प्रशंसा गर्न सिपालु छन् भन्ने अर्थ जनाउँछ। अब यहाँनिर चाहिँ होमे मासलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ होमेरु डिक्सनरी फर्म प्लस नोगा है, डिक्सनरी फर्म प्लस नोगा गर्दाखेरि चाहिँ होमेरु नोगा जेउजु देश। अब यहाँनिर चाहिँ नोगा आएको छ, जेउजु भएकोले गर्दाखेरि चाहिँ नोगा आएको भनेर बुझ्नुहोस् है। गर्दाखेरि चाहिँ अब ओत्तोवा कोदोमो होमेरु नोगा जेउजु देश, श्रीमान चाहिँ बच्चाहरूको प्रशंसा गर्न सिपालु छन्। अब तलपट्टि योनबानमा हेर्नुला, योनबानमा रहेको छ मुसुको वा हेता देश डट उसो ओ चुकी मास, मुसुको वा हेता देश उसो ओ चुकी मास रहेको छ। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। पछाडि चाहिँ यहाँनिर पछाडिको भर्ब चाहिँ चुकी मास रहेको छ, यसलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ डिक्सनरी फर्म प्लस नोगा राखेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला, मुसुको वा उसो ओ चुकु नोगा हेता देश, मुसुको वा उसो ओ चुकु नोगा हेता देश, छोरालाई चाहिँ झुट बोल्न मन पर्दैन। अब यहाँनिर चुकी मास, उसो ओ चुकी मास है, उसो ओ चुकु भनेको चाहिँ झुट बोल्नु, चुकी मासलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ चुकु हुन्छ, चुकु नोगा। अब यहाँनिर हेता छ है, त्यो भएकोले गर्दाखेरि नोगा डिक्सनरी फर्म प्लस नोगा गर्दाखेरि चाहिँ चुकु नोगा हेता देश, मुसुको वा उसो ओ चुकु नोगा हेता देश। अब तलपट्टि गोबानमा हेर्नुला, गोबानमा रहेको छ मुसुको वा हायाई देश डट हासिरी मास रहेको छ। अब यसलाई पनि सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। पछाडिको चाहिँ भब चाहिँ हासिरी मास रहेको छ। हासिरी मासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ नोगा राखेर सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला। मुसुको वा हासिरु नोगा हाया इदेश, मुसुको वा हासिरु नोगा हाया इदेश, छोरा चाहिँ दौडिनलाई छिटो छ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ हासिरी मासलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ हासिरु हुन्छ, डिक्सनरी फर्म प्लस नोगा, हासिरु नोगा हायाई देश, दौडिन चाहिँ छिटो छ। मुसुको वा हासिरु नोगा हायाई देश, छोरा चाहिँ दौडिन छिटो छ भन्ने अर्थ हुन्छ। अब तलपट्टि गोबानमा हेर्नुहोला। गोबानमा रहेको छ मुसुमेवा ओसोई देश डट ताबे मास रहेको छ। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। ताबे मासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ डिक्सनरी फर्म प्लस नोगा राखेर सेन्टेन्स प्याटर्न चेन्ज गर्नुपर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला। मुसुमेवा ताबेरु नोगा ओसोई देश, मुसुमेवा ताबेरु नोगा ओसोई देश, छोरी चाहिँ खानामा ढिलो छ है, छोरी चाहिँ खाना खानामा चाहिँ ढिलो छ भन्ने अर्थ हुन्छ। अब ताबे मासलाई चाहिँ डिक्सनरी फर्ममा चाहिँ ताबेरु नोगा ओसोई देश है, मुसुमेवा ताबेरु नोगा ओसोई देश। अब तलपट्टि योन बानमा हेर्नुहोला। योन बानको रेमा रहेको छ योकु काराओके ने इकुन देशका, योकु काराओके ने इकुन देशका, प्राय काराओकेमा जानुहुन्छ भनेको छ है। अब इकी मासलाई चाहिँ प्लेन फर्म प्लस देशका, इकुन देशका, योकु काराओके ने इकुन देशका। अब ब्राकेटमा रहेको छ ओ किना कोएदे उता इमास डट सुकी देश रहेको छ। अब यो ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा ल्याएको छ है। तलपट्टि एन्सरमा हेर्नुहोला। ए ओ किना कोएदे उता उ नोगा सुकी नान्देश, ए ओ किना कोएदे उता उ नोगा सुकी नान्देश, ठुलो स्वरले चाहिँ गीत गाउनलाई मन पर्छ भनेको छ है। अब यहाँनिर चाहिँ उता इमास हेर्नुहोस् है, उता इमासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ नोगा, डिक्सनरी फर्म प्लस नोगा गर्दाखेरि चाहिँ उता उ नोगा सुकी नान्देश। अब प्लेन फर्म प्लस देश गर्दाखेरि चाहिँ सुकी चाहिँ सुकीसँग चाहिँ नान्देश है। यो चाहिँ ना एडजेक्टिभ र नाउनमा चाहिँ नान्देश आउँछ भनेर हामीले प्लेन फर्म प्लस देश लेसन 36 मा पढ्दाखेरि नै हामीले यो कुरा बुझिसकेका छौँ है। त्यो भएकोले गर्दाखेरि चाहिँ सुकीको पछाडि सुकी नान्देश राख्न पाइन्छ। सुकी देश मात्र भन्न पनि पाइन्छ। अझ भाषालाई चाहिँ राम्रो बनाउँदाखेरि चाहिँ राम्रो तरिकाले भन्नुपर्दाखेरि चाहिँ सुकी नान्देश गरेको है। यसरी बुझ्नुहोस्, ए ओ किना कोएदे उता उ नोगा सुकी नान्देश, ठुलो स्वरले चाहिँ गीत गाउनलाई मन पर्छ भन्ने अर्थ हुन्छ। अब तलपट्टि इचिबानमा हेर्नुहोला। इचिबानमा रहेको छ इचुमो जिबुन्दे रेउरियो चुकुरुन देशका, इचुमो जिबुन्दे रेउरियो चुकुरुन देशका, सधैँ आफैले खाना बनाउनुहुन्छ भनेको छ है। चुकुरी मासलाई चाहिँ प्लेन फर्म प्लस देशका गर्दाखेरि चाहिँ चुकुरुन देशका हुन्छ। अब ब्राकेटमा रहेको छ सोतोदे ताबे मास डट किराई देश भनेको छ। अब यो डटको ठाउँको भबलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ नोगा राखेर सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब तलपट्टि एन्सरमा हेर्नुहोला। ए सोतोदे ताबेरु नोगा किराई नान्देश, बाहिरबाट खाना चाहिँ मन पर्दैन है, बाहिरबाट खान मन पर्दैन। अब यहाँनिर चाहिँ ताबे मासलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ ताबेरु नोगा किराई नान्देश, प्लेन फर्म प्लस देशमा चाहिँ एन्सर दिँदाखेरि चाहिँ किराईको पछाडि चाहिँ नान आउँछ। यो चाहिँ ई एडजेक्टिभ नभइकन ना एडजेक्टिभ भएकोले गर्दाखेरि पछाडि नान्देश राख्न पाइन्छ है। किराई नान्देश, किराई देश मात्र भन्न पनि पाइयो, तर अझ राम्रो तरिकाले राम्रो भाषामा बोल्ने हो भने चाहिँ पछाडि देश राख्दाखेरि चाहिँ राम्रो सुनिन्छ। गर्दाखेरि चाहिँ किराई नान्देश हेर्नुहोस् है, ए सोतोदे ताबेरु नोगा किराई नान्देश, बाहिरबाट खान मन पर्दैन। अब निवानमा हेर्नुहोला। निवानमा रहेको छ तावापोन सावा कोदोमोनी निङ्कीगा अरिमास्ने, तावापोन सावा कोदोमोनी निङ्कीगा अरिमास्ने, तावापोनजी चाहिँ बच्चाहरूमा लोकप्रिय छन् है भनेको छ। अब ब्राकेटमा रहेको छ कोदोमोतो आसोबिमास डट ज्यौजु देश भनेको छ। कोदोमोतो आसोबिमास डट ज्यौजु देश। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब यहाँनिर डटको ठाउँमा चाहिँ आसोबिमास रहेको छ। आसोबिमासलाई चाहिँ डिक्सनरी फर्ममा लगेर चाहिँ हामीले डिक्सनरी फर्म प्लस नोगा राखेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुहोला। ए कोदोमोतो आसोबु नोगा ज्यौजु नान्देश, ए कोदोमोतो आसोबु नोगा ज्यौजु नान्देश, बच्चाहरूसँग चाहिँ खेल्नलाई सिपालु छन् भन्ने अर्थ हुन्छ। अब यहाँनिर चाहिँ कोदोमोतो आसोबु नोगा आसोबिमासलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ आसोबु है, डिक्सनरी फर्म प्लस नोगा, आसोबु नोगा जेउजु नान्देश, बच्चाहरूसँग खेल्न चाहिँ सिपालु छन् भन्ने अर्थ हुन्छ। अब तलपट्टि सानबानमा हेर्नुहोला। सानबानमा रहेको छ मौ ताबेते सिमातान देशका, मौ ताबेते सिमातान देशका, खाइसक्नुभयो भन्ने अर्थ हुन्छ। अब यहाँनिर चाहिँ भप्ते प्लस सीमा इमा सीतालाई चाहिँ प्लेन फर्म प्लस देशका गर्दाखेरि चाहिँ ताबेते सिमातान देशका भएको भनेर बुझ्नुहोस् है। मौ ताबेते सिमातान देशका। अब ब्राकेटमा रहेको छ ताबेमास रहेको छ डट हाया इदेश। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। यसको पनि एन्सरमा हेर्नुहोला, ए ताबेरु नोगा हाया इन्देश। हेर्नुहोस् है, ए ताबेरु नोगा हाया इन्देश, खानालाई चाहिँ छिटो छु है, छिटो छु भन्ने अर्थ हुन्छ। म चाहिँ खानालाई चाहिँ छिटो छु भन्ने अर्थ हुन्छ। ताबे मासलाई चाहिँ ताबेरु नोगा, डिक्सनरी फर्म प्लस नोगा, हाया ईलाई चाहिँ हाया ई प्लस देश है। यो चाहिँ ई एडजेक्टिभ भएकोले गर्दाखेरि चाहिँ प्लेन फर्म प्लस देश गर्दाखेरि चाहिँ अब यो चाहिँ हाया ईसँग चाहिँ सिधै आउँछ है। हाया इन देश, ए ताबेरु नोगा हाया इन देश, खानालाई चाहिँ छिटो छु। अब योन बानमा हेर्नुला। योन बानमा रहेको छ इचुमो आशा गोहा ओ ताबे न इन देशका, इचुमो आशा गोहा ओ ताबे न इन देशका भनेको छ है। सधैँ बिहानको खाजा चाहिँ खानुहुन्न। अब ताबे मासेनलाई चाहिँ नाइ फर्ममा लाँदाखेरि चाहिँ ताबे नाइ प्लस देशका, प्लेन फर्म प्लस देशका गर्दाखेरि चाहिँ ताबे न इन देशका, खानुहुन्न। अब ब्राकेटमा रहेको छ आशा ओकी मास डट ओसो इ देश रहेको छ। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब तलपट्टि एन्सर मान्योला हेर्नुहोला, ए आशा ओकिरु नोगा ओसो इन देश, ए आशा ओकिरु नोगा ओसो इन देश, बिहान उठ्न चाहिँ ढिलो हुन्छ भनेको चाहिँ त्यही भएर खाँदिनँ भन्न खोजेको छ। ए आशा ओकिरु नोगा ओसो इन देश, बिहान उठ्नलाई चाहिँ ढिलो हुन्छ। ओकी मासको चाहिँ अब डिक्सनरी फर्म चाहिँ ओकिरु हुन्छ है, डिक्सनरी फर्म प्लस नोगा, ओकिरु नोगा ओसो इन देश। ओसो इ चाहिँ ई एडजेक्टिभ भएकोले गर्दाखेरि चाहिँ सिधै प्लेन फर्म प्लस गर्दाखेरि चाहिँ अब ओसो इ प्लस देश हुन्छ है, ओसो इन देश। ए आशा ओकिरु नोगा ओसो इन देश। आजको लेसन 38 को रेन्स्यु बीको पार्ट 1 को भिडियो पनि यति नै रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।